नमस्कार, जीएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज 2080 साल श्रावण महिनाको 21 गते, तदनुसार सन् 2023 अगस्त महिनाको 6 तारिक। सुरु गरौँ मूल खबरका शीर्षकहरूबाट। 12 भाइ पत्रकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कडा चेतावनी। रवि लामिछाने भन्छन्, मसँग सक्दै सक्दैनौ। मान्छेको पछि लाग्न छोडेर गाडीको पछि लागेको रवि लामिछानेको मिडियालाई आरोप। अनुमति बिनै मोबाइल क्लिनिकको रङ परिवर्तन गरेकाले राष्ट्रिय स्वतन्त्र पार्टीले फिर्ता गर्यो ब्लू एम्बुलेन्स। आजैबाट दुईवटा नयाँ भ्यानमा पुनः वृद्धा लक्षित उपचार सुरु गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। भारतको उत्तराखण्ड राज्यमा गएको पहिरोमा परी 16 नेपाली बेपत्ता। कालीकोटको एकै परिवारको 3 जनाको मृत्यु, शोकमा डुब्यो कालीकोट। गौर हत्याकाण्डको फाइल खोल्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सङ्केत। सडकदेखि अदालतसम्म गौर हत्याकाण्डको फाइल खोल्न दबाब र प्रचण्डले आज जवाफ दिएसँगै माओवादीको केन्द्रीय कमिटी बैठक सकिँदै। यी र यस्तै सत्य तथ्य समाचारहरू हेर्नका लागि भिडियोको अन्तिमसम्म रहनुहोला। साथै तपाईँहरू हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 12 भाइ मिडियालाई कडा चेतावनी दिएका छन्। चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा सञ्चालित ब्लू बस र मोबाइल क्लिनिक विवादमा परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अनावश्यक खेदो गरेको भन्दै कडा चेतावनी दिएका छन्। केही दिन अघि चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा महिलाका लागि भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ब्लू बस र मोबाइल क्लिनिक सञ्चालनमा ल्याएका थिए। यति बेला दुवै ब्लू बस र मोबाइल क्लिनिक विवादमा परेका छन्। विशेष गरी नेपाली मूलधारका मिडियाहरूले रवि लामिछानेलाई लगातार खेदिरहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 12 भाइ मिडियालाई कडा चेतावनी दिएका छन्। रवि लामिछानेले भनेका छन्, तपाईँहरूले मलाई सक्दै सक्नुहुन्न। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै रवि लामिछानेले कडा चेतावनी दिएका हुन्। 12 भाइ मिडियालाई इङ्गित गर्दै रवि लामिछानेले लेखेका छन्, कठै मोबाइल क्लिनिकमा हामीलाई प्राप्त गाडी मात्र परिवर्तन हुन लागेको हो, मोबाइल क्लिनिक चालु छ। आज जुगेडी क्षेत्रमा बाआमाको सेवामा हुनेछ, यो रोकिने होइन, छिट्टै दुईवटा हुन्छ। ब्लू बसमा पनि कुनै समस्या छैन, मान्छेको पछि लाग्न छोडेर अब गाडीको पछि भन्दै रवि लामिछानेले प्रतिप्रश्न पनि गरेका छन्। साथै रवि लामिछानेले भनेका छन्, भोलि टायर पुरानो भनेर लेख्न तयार हुनुहोला, हेडलाइन आतङ्क हैरानी, सक्दैनौ सक्दै त सक्दैनौ भन्दै रवि लामिछानेले यसरी कडा चेतावनीपूर्ण भाषामा लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 12 भाइ मिडियालाई सामाजिक सञ्जाल मार्फत नै कडा चेतावनी दिइरहँदा हास्य कलाकार दीपकराज गिरीले भने राजनीतिमा प्रवेश गरिसकेपछि गाली पचाउन सक्नुपर्ने भन्दै रवि लामिछानेलाई सुझाव दिएका छन्। दीपकराज गिरीले सामाजिक सञ्जालमा लेख्दै, तपाईँले 2-4 सिट मात्र जित्नुहुन्छ होला भनेर खासै वास्ता गरेका थिएनन्, तर तपाईँ 20 सिट जितेर गृहमन्त्री समेत भइसक्नुभयो। त्यसपछि भने तपाईँका पछाडि विभिन्न राजनीतिक दलका कार्यकर्ता र राजनीतिक दल नै लागेकाले सचेत भएर अगाडि बढ्न पनि सुझाव दिएका छन्। दीपकराज गिरीले यसरी सुझाव दिइरहँदा अधिकांश व्यक्तिहरूले दीपकराज गिरीको समर्थन गरेका छन्। त्यस्तै भारतको उत्तराखण्ड राज्यमा गएको पहिरोमा परी 17 जना बेपत्ता भएका छन् भने 3 जना नेपालीको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा कालीकोटका एउटै परिवारका रहेका छन्। कालीकोट जिल्लाबाट उनीहरू केही समय अगाडि रोजगारीका लागि भारत गएका थिए। विशेष गरी उनीहरू चाडबाडमा नेपाल आउने र बाँकी समयमा रोजगारीको लागि भारत जाने गर्दथे। अब चर्चा गरौँ गौर हत्याकाण्ड सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौर हत्याकाण्डको फाइल खोल्ने सङ्केत गरेका छन्। आजभन्दा 17 वर्ष अगाडि गौर हत्याकाण्ड भएको थियो। उक्त हत्याकाण्डमा नेकपा माओवादी केन्द्रका 27 जना कार्यकर्ता मारिएका थिए भने 53 जना घाइते भएका थिए। तत्कालीन मधेसी जनअधिकार फोरम र नेकपा माओवादी केन्द्रबीच विवाद हुँदा झडप भएको थियो। उक्त झडपमा मारिनेहरू सबै माओवादीका कार्यकर्ता भएको भए तापनि माओवादी केन्द्रकै सरकार हुँदा पनि उनीहरूलाई न्याय दिन सकिरहेको छैन। यद्यपि यति बेला पीडितहरूले आन्दोलन गरेपछि सरकार फाइल खोल्न बाध्य हुने देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आगामी असोजको पहिलो साता छिमेकी मुलुक चीनको भ्रमण गर्ने भएका छन्। आइतबार परराष्ट्र मन्त्री एनपी साउदले असोजको पहिलो साता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणमा जान लागेको जानकारी गराएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विद्यावारिधि पीएचडी गर्ने भएका छन्। मेयर शाहले काठमाडौँ विश्वविद्यालयबाट विद्यावारिधि गर्ने भएका हुन्।
काठमाडौँ विश्वविद्यालयले पीएचडीका लागि फेलोसिप प्रदान गरेको शनिबार सामाजिक सञ्जाल मार्फत मेयर बालेन शाहले जानकारी दिएका छन्। मेयर बालेन शाहले आफूले पर्यटन र अर्थतन्त्रलाई प्रवर्धन गर्न नेवा सम्पदाको संरक्षण शीर्षकमा शोध गर्न लागेको समेत स्पष्ट पारेका छन्। उनले लेखेका छन्, मेरो पीएचडीका लागि फेलोसिप प्रदान गरेकोमा काठमाडौँ विश्वविद्यालयलाई धेरै धेरै धन्यवाद। साथीहरू, अब 3 वर्षपछि डाक्टर बालेन भन्दै उनले 3 वर्षपछि आफ्नो नामको अगाडि डाक्टर थपिने भन्दै उनले आफ्ना समर्थकहरूलाई खुसीको खबर पनि सुनाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको टिमले सामाखुसी खोलामाथि निर्माण गरिएको स्ल्याबहरू हटाउन थालेको छ। महानगरपालिकाको नगर प्रहरी टोलीले वसुन्धरा चौकी, रानीबारी, रेडन मैपी हुँदै विष्णुमती भएर बग्ने सामाखुसी खोलामाथि निर्माण गरिएको स्ल्याबहरू हटाउन थालेको हो। महानगरका नगर प्रहरी उपरीक्षक पूर्णचन्द्र भट्टले वसुन्धरादेखि मैपीसम्म बहने सामाखुसी खोलामाथि निर्माण गरिएको स्ल्याब हटाउन थालिएको बताएका छन्। काठमाडौँ महानगरपालिकाले उक्त खोलामा झन्डै 3 किलोमिटर स्ल्याब हटाउन लागेको छ। हालसम्म वसुन्धरा चौकीदेखि रानीबारी हुँदै रेडन पुलसम्मको स्ल्याब हटाइसकिएको र मैपी क्षेत्रको हटाउने काम जारी रहेको भट्टले बताएका छन्। सामाखुसी खोलालाई पुरानै स्वरूपमा ल्याउनका लागि एक महिनादेखि काठमाडौँ महानगरपालिकाले स्ल्याब हटाउन थालेको हो। खोला मिचेर बनाइएका घरहरू पनि बिस्तारै भत्काउने महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले खोलाको दायाँ बायाँ बाटो निर्माण गरेर वृक्षारोपण गर्ने समेत जनाएको छ। यही साउन 7 गते उक्त खोलामा भानुभक्त स्कुलमा अध्ययनरत 13 वर्षीय बालक साजन मगर समेत खसेका थिए। स्ल्याबहरू भएकै कारण उनलाई उद्धार गर्न नसकिएको स्थानीयले बताएका छन्। विगतदेखि वर्तमानसम्म सामाखुसी खोला वरिपरि 2.5 आनाको हाराहारीमा जग्गा किनेर खोला मिचेर 4 आनामा घर बनाउनेहरूको घर पनि धमाधम काठमाडौँ महानगरपालिकाले भत्काउने भएको छ। त्यसका लागि काठमाडौँ महानगरपालिकाले एक नोटिस पनि सार्वजनिक गरिसकेको छ। 35 दिने नोटिस मार्फत काठमाडौँ महानगरपालिकाले खोला अतिक्रमण गरेर बनाइएका सम्पूर्ण घरहरू भत्काउने बताएको छ। भारतको उत्तराखण्ड राज्यमा गएको पहिरोमा परी ज्यान गुमाएका 16 नेपालीहरूमध्ये 3 जनाको पहिचान खुलेको छ। बिहिबार राति भारतको उत्तराखण्ड राज्यमा गएको पहिरोमा परी 16 जना नेपाली बेपत्ता भएका थिए। तीमध्ये 3 जनाको शव भेटिएको छ र उनीहरू 3 जनाको पहिचान समेत भएको छ। कालीकोटका टेकबहादुर कामी, प्रकाश कामी र देवी कामी रहेका छन्। भारतको राजधानी नयाँ दिल्ली स्थित नेपाली दूतावासमा कार्यरत नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक उमाप्रसाद चतुर्वेदीका अनुसार कालीकोट घर भई गोसाइकुण्ड क्षेत्रमा काम गर्ने 3 जनाको उनीहरूकै आफन्तबाट पहिचान खुलेको हो। घटनास्थलमै रहेका आफन्तबाट 3 शवको पहिचान खुलेको नयाँ दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। घटनास्थल वरपर सयौं नेपालीहरू घोडा चालकको रूपमा काम गर्दै आएका छन् र साना साना होटलहरूमा पनि काम गर्दै आएको स्थानीयले बताएका छन्। बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहेको पनि दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। त्यसै घटनालाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छन्। अब चर्चा गरौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको टेलिफोन संवादको बारेमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन संवाद भएको छ। वार्तामा नेपाल भारत सम्बन्ध र प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा भएका महत्त्वपूर्ण साझेदारीहरूको कार्यान्वयनको प्रगतिबारे गहन कुराकानी भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। भारतीय प्रधानमन्त्री कार्यालयले सोही विषयमा विज्ञप्ति जारी गर्दै नेपाल भारत द्विपक्षीय सहयोगका विभिन्न पक्षमा समीक्षा गर्दै दुई देशको गहिरो सम्बन्धलाई अझ सुदृढ बनाउन र द्विपक्षीय साझेदारीलाई अगाडि बढाउने छलफल भएको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भएको टेलिफोन संवादको बारेमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सचिवालयले सार्वजनिक गरेको थियो। यद्यपि यसबारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले अहिलेसम्म कुनै जानकारी गराएको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको टेलिफोन संवादलाई गोप्य राखिएको भन्दै यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आलोचना समेत भइरहेको छ। अब चर्चा गरौँ माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकबारे। केन्द्रीय कमिटी बैठकमा प्रचण्डको उत्तराधिकारी को भनेर प्रश्न पनि उठाइएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा प्रचण्डको उत्तराधिकारीबारे बहस छेडिएको छ। कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा जारी बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको वर्तमान परिस्थिति र पार्टीका प्रमुख कार्यभारहरू शीर्षकको राजनीति एवं साङ्गठनिक प्रस्तावमाथि धारणा राख्दै उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्माले पार्टी पुनर्निर्माणको ऐतिहासिक सम्भावना रहेकाले पार्टीलाई रूपान्तरण गर्दै लैजानुपर्ने जोड दिएका छन्। उपमहासचिव वर्षमान पुनले अबको पार्टी डिजिटल युग सुहाउँदो हुनुपर्ने धारणा राख्दै अहिले विचारभन्दा पनि विधिको समस्या रहेको उल्लेख गरेका थिए। विधान सम्मेलनबाट यसलाई हल गर्न र उत्तराधिकारी तयार पार्ने विधिमा जान उनले प्रस्ताव गरेका छन्। उनले भने, अहिलेको समस्या विचारभन्दा विधिको हो, विधान सम्मेलनबाट यसलाई हल गरौँ। अहिले कसैले अध्यक्षको विकल्प खोजेको छैन, अध्यक्षलाई पूर्ण रूपमा सहयोग गरेर जान तयार छु।
अहिले कसैले अध्यक्षको विकल्प नखोजेको बताउँदै वर्षमान पुनले अध्यक्षलाई पूर्ण सहयोग गरेर आफू अगाडि जान तयार रहेको समेत बताएका छन्। त्यस्तै पुनले अहिलेको सरकारबाट राम्रो काम थालनी भएको बताएका उनले जस्तोसुकै अप्ठ्यारो परिस्थिति आए पनि भ्रष्टाचार र बेथिति विरुद्ध थालिएको अभियान बीचमै रोकिन नहुने पनि बताएका छन्। भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह पैदा गरेको बताउँदै आफ्नै दलभित्र पनि कोही भ्रष्टाचारमा संलग्न भएको पुष्टि भए उन्मुक्ति नदिन उनले अनुरोध गरेका छन्। उपमहासचिव पुनले सुन प्रकरणको छानबिन प्रक्रिया अगाडि बढाउन आग्रह गर्दै दोषी प्रमाणित भए आफू समेत कानुनी कठघरामा उभिन तयार रहेको बताएका छन्। करिब 100 केजी सुन तस्करी प्रकरणमा पक्राउ परेका दावा छिरिङसँग पुनको तस्बिरहरू समेत सार्वजनिक भएको थियो। बैठकमा केन्द्रीय सदस्यहरूले सुनकाण्डमा मुछिएका नेताहरूले मिडियामा विज्ञप्ति जारी गरेर नहुने भन्दै सीआईबीमा निवेदन दिन धारणा व्यक्त गरेका छन्। त्यस्तै माओवादी केन्द्रका अर्का उपमहासचिव जनार्दन शर्मा प्रभाकरले पनि प्रचण्डको उत्तराधिकारी खोज्नुपर्ने बताएका छन्। पार्टीलाई पूर्णतः डिजिटल बनाउनु पर्ने र डिजिटल पुस्तालाई पार्टीमा भर्ती गराउन पनि उनले जोड दिएका छन्। उनले भने पार्टीभित्र आलोचना र आत्मआलोचना गर्न लागेको कुरा छलफल गरी सही वा गलत के हो कुरा स्पष्ट हुनुपर्ने पनि बताएका छन्। नेतृत्वले एकअर्कालाई विश्वासमा लिएर काम गर्नुपर्ने पनि उनले बताएका छन्। उपमहासचिव जनार्दन शर्मा प्रभाकरले सरकारले थालनी गरेको सुशासन सम्बन्धी काममा आफ्नो पूर्ण समर्थन रहेको समेत बताएका छन्। त्यस्तै माओवादी केन्द्रीय कमिटी बैठकमा सुन तस्करी प्रकरणमा मुछिएका कृष्णबहादुर महरा र वर्षमान पुन अनन्तमाथि पनि छानबिन गर्न माग उठेको छ। लगातार सामाजिक सञ्जाल तथा विभिन्न पत्र पत्रिकाहरूले उनीहरूको नामै तोकेर फोन नम्बरसहित सार्वजनिक गरेपछि उनीहरूमाथि पनि छानबिन हुनुपर्ने आवाज उठेको छ। त्यस्तै कैलालीको धनगढीबाट गाईलाई जबरजस्ती करणी गरेको भन्दै एक युवा पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 18 फुलबारीका 35 वर्षीय ओमप्रकाश जगौडीलाई कैलाली प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरी स्रोतका अनुसार गाईलाई करणी गरेको र मदिरा सेवन गरेर होहल्ला गरेपछि स्थानीयले जगौडीलाई प्रहरीकोमा बुझाएका थिए। त्यसपछि एक स्थानीय महिलाले उजुरी दिएपछि उनलाई प्रहरीले हिरासतमा लिएको छ। जगौडीमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता नायब उपरीक्षक कुलदीप चन्दले बताएका छन्। त्यस्तै सत्ता साझेदार दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकमा नेताहरूले पार्टी क्षयीकरण हुँदै गइरहेको कुरामा चिन्ता व्यक्त गरेका छन्। शनिबारदेखि सुरु भएको स्थायी कमिटी बैठकमा पार्टीलाई सबलीकरण र चुस्त दुस्त बनाउने विषयमा धारणा राख्ने क्रममा सदस्यहरू चिन्तित बनेका हुन्। पार्टीमा भित्रिने भन्दा पनि बाहिरिनेको क्रम बढेको भन्दै उनीहरूले चिन्ता जाहेर गरेका छन्। पछिल्लो समय एकीकृत समाजवादी त्यागेर पुरानै पार्टी नेकपा एमालेमा फर्कनेहरूको भिड बढेको छ। गत शनिबार मात्र सिन्धुपाल्चोकका जिल्ला इन्चार्ज सुभाष कर्माचार्य पनि एमालेमै फर्किएका छन्। यसरी धमाधम आफ्ना कार्यकर्ताहरू पुरानै पार्टीमा फर्किएपछि नेकपा एकीकृत समाजवादीको भविष्य पनि अन्यल देखिएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अन्तर्राष्ट्रिय समाचारमा पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ सम्बन्धी प्रसङ्ग। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई भ्रष्टाचार सम्बन्धी मुद्दामा 3 वर्ष जेल सजाय सुनाइएको छ। आफूमाथिको आरोप खानले अस्वीकार गरेका छन्। उनलाई 1 लाख रुपियाँ जरिवाना पनि गरिएको बीबीसीले जनाएको छ। अदालतको फैसला लगत्तै खानलाई लाहोर स्थित उनकै निवासबाट पक्राउ गरिएको बीबीसीले जनाएको छ। शनिबार अपराह्न 12 बजेपछि तोसाखाना मामिलाको सुनवाई तेस्रो पटक सुरु भएको थियो। त्यसमा इमरान खानका वकिल अनुपस्थित रहेका थिए। बीबीसीका अनुसार अदालतले उनका वकिललाई 12 बजेसम्म उपस्थित हुन समय दिएको थियो। त्यसपछि अदालतले आफ्नो निर्णय सुनाएको हो। इस्लामाबादको जिल्ला तथा सेसन अदालतले पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई दोषी ठहर गर्दै 3 वर्षको जेल सजाय, 1 लाख रुपियाँ जरिवाना समेत तोकेको छ भने 5 वर्षसम्म चुनाव लड्न नसक्ने घोषणा पनि गरिदिएको छ। यी र यस्तै समाचारसहित आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँहरूलाई हाम्रो समाचार सामग्री कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।